नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति तरङ्गित छ। जेनजी विद्रोह पछाडि मुलुकको मूल राजनीतिमा उथलपुथल देखिएको छ र सरकार गैरदलीय सरकार बनेको छ। निर्वाचनको मिति तोकिएको छ, सर्वपक्षीय बैठकहरू बसिरहेका छन् र पुराना सबै राजनीतिक दलले आफ्नो महाधिवेशनमा अब पुराना राजनीतिक नेतृत्वहरूलाई विस्थापन गरेर पुस्ता हस्तान्तरणको विषयमा पेचिलो र टसल मसल बहस गरिरहेका छन्। त्योसँगै यो विद्रोह पछाडि मुलुकको भूराजनीतिको पनि व्यापक रूपमा टीका टिप्पणी, विश्लेषण र आशंका भइरहेको छ। यी यावत परिवर्तनहरू नेपालको आन्तरिक राजनीति मात्रै नभई यो बाह्य शक्तिको र भूराजनीतिको चासो, चिन्ता र त्यसको प्रभाव र दबावले यो खालको अवस्था आएको र यसको दूरगामी असर पर्न सक्छ भनेर अर्का थरी मान्छेले त्यो खालको विश्लेषण र टीका टिप्पणी गरिरहेका छन्। यी बिचमा हाम्रो अत्यन्तै निकट छिमेकी मुलुक भारतको भ्रमणमा शक्तिशाली देशमध्येको एउटा देश रुसका राष्ट्रपति भारत भ्रमणमा आइपुगेका छन् र त्यसको प्रभाव हामी जस्ता छिमेकी मुलुकहरूलाई पनि पर्छ। त्यसकारण पुटिन र रसिया र भारत बीचको सम्बन्ध र यसले विश्व राजनीतिमा पर्न सक्ने प्रभाव र दबाव र यसलाई पश्चिमाहरूले कसरी हेर्छन्, अमेरिकनहरूले कसरी विश्लेषण र आशंका व्यक्त गर्छन् र चीनले कसरी गहिरो टीका टिप्पणी र विश्लेषण गर्छ, चासो राख्छ र संश्लेषण गर्छ भन्ने विषय चाहिँ यतिखेर भूराजनीतिमा चासो राख्नेहरू र भू सुरक्षामा चासो राख्नेहरूले यसलाई गम्भीरताका साथ विश्लेषण र टिप्पणीहरू गरिरहेका छन्। आज हामी यिनै सन्दर्भलाई केन्द्रमा राखेर र जसरी भारतले पुटिनलाई भ्रमणको लागि निम्ता दियो र निम्ता पछाडि उठेका विषय प्रसङ्गहरू विश्व राजनीतिमा अत्यन्तै चासोको साथ छलफल भइरहेको छ, विश्लेषण भइरहेको छ र त्यसले प्राथमिकता पनि पाइरहेको छ र त्यसको प्रभाव र दबाव नेपाललाई कस्तो पर्न सक्छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ चिकित्सक विश्लेषक डाक्टर अरुण कुमार सिंह। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
डाक्टर साहब, आराम हुन्छ?
ठिक छु, ठीक छु।
मैले पृष्ठभूमिमा विशेष गरी नेपालको भूराजनीति र नेपालको पछिल्लो जेएनजी विद्रोह र त्यसको परिवर्तन र सरकारको परिवर्तन, व्यवस्थामाथि चुनौती र त्योसँगै यी यावत विषय प्रसङ्गहरू चाहिँ भूराजनीतिको दबाव र प्रभाव भनेर मैले त्यो खालको पृष्ठभूमि बाँधेँ। त्यसभन्दा अगाडि यो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमणका विषयमा अहिले विश्लेषकहरू, पत्रकारहरू, आम नागरिकहरू र विश्व राजनीतिमा चासो राख्ने र अन्तर्राष्ट्रिय समुदाय जुन उनीहरूले दृष्टिकोण पाउँछन्, उनीहरूले विभिन्न कोणबाट अत्यन्तै चासोको साथ चासो राखिरहेछन्। डाक्टर साहबले यसलाई कसरी हेर्नुहुन्छ, पुटिनको भारत भ्रमण र विश्व राजनीति? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद तपाईँको क्वेसनको लागि। सबभन्दा पहिला त अब आज भनौँ न विश्व माटो दिवस र यो सन्दर्भलाई म पहिला उठाउन चाहन्छु। र यसमा एउटा विद्वानले के भनेको छ कि जुन देशको जनताले आफ्नो माटो बर्बाद गर्छ त्यो देशको कल्याण कहिले पनि हुँदैन। र हामी आफ्नो माटो बर्बाद गर्न आफै लागेका छौँ। र यहाँ धेरै माटोलाई, किनभने माटोको किसिम 59 टाइपको हुन्छ है, माटोको किसिम, र कुन माटोमा कुन बाली कुन अन्न बढ्ता उब्जने, बढ्ता प्रोडक्सन बढी हुने, त्यसको पनि मतलब त्यो माटोले आफै गर्दो रहेछ कि।
हजुर।
तर त्यसलाई हामीले विभिन्न मल वा अन्य प्रकारका मतलब केमिकलहरू प्रयोग गरेर त्यसलाई जुन किसिमले हामी बर्बाद गर्नतिर लागेका छौँ, त्यसले गर्दाखेरि पनि अलिकता चिन्ताको विषय छ। त्यो बाहेक अब तपाईँको क्वेसचनमा म आउँछु। त्यो क्वेसन हो कि रुसी राष्ट्रपतिको भारत भ्रमण यो एउटा कमन मतलब दृष्टिकोणले हेर्दाखेरि हरेक साल हुने एउटा रुसी र इन्डियाको रिलेसनको रिभिजन हो हरेक साल। यो हरेक साल हुँदो रहेछ। जस्तै 24मा अब नरेन्द्र मोदी जानुभएको थियो, त्योभन्दा पहिला फेरि पुतिन आउनुभएको थियो। यसरी उहाँहरूको रिलेसनलाई जहिले पनि एउटा प्रगाढ बनाउने र त्यो हरेक साल डेभलप होस् भन्ने दृष्टिकोणले उहाँहरूको हरेक साल यो बैठक हुँदो रहेछ। र त्यही क्रममा यो भ्लादिमिर पुतिन अहिले रसियाको प्रेसिडेन्ट हैन भारत आइपुग्नु भएछ। तर यसमा अब यसको इम्प्याक्ट जुन भन्नुभयो नि, ग्लोबल इम्प्याक्ट, म यसमा के देखिरहेछु भने यो एउटा ठुलो यसपालिको खास गरेर 2025 को जुन भ्लादिमिर पुतिनको भिजिट छ त्यो धेरै ठुलो फिलोसफी लिएर आउँदैछ।
यसो ठुलो सैद्धान्तिक अर्थ रहन्छ
सैद्धान्तिक अर्थ हो यसपालि।
किन डाक्टर साहब?
यसपालि दुईटा देशको मतलब व्यापार अथवा के भन्छ नि विभिन्न प्रकारको फाइदा बेफाइदाको मात्रै मूल्याङ्कन होइन, यो वास्तवमा मानवतालाई बचाउनको लागि मानवलाई कसरी कुन दिशामा लग्ने र कसरी सम्पूर्ण विश्व जुन हामीले अहिले ग्लोबलाइज भन्छौँ नि, संसार एउटै हो भनेर जुन सोच हाम्रो डेभलप भएछ त्यो परिप्रेक्ष्यमा हेर्दाखेरि यहाँ ठुलो फिलोसफी नुकिएको मैले देखेँ यसपालिको जति पनि मैले अहिलेसम्म पढेँ र सुने हैन। र त्यो फिलोसफी के हो भने अब यसमा जाउँ हामी। जुन बेलामा सेकेन्ड वर्ल्ड वार पछि 1945-46तिर विश्व व्यवस्था कसरी कायम गर्ने भने एउटा ठुलो ब्रिटिस हुड भन्ने एउटा भिलेज छ लन्डनको भित्र, त्यहाँ एउटा ठुलो सम्मेलन भएको थियो र त्यहाँ एउटा निर्धारण के गरियो भने कि अबको संसार कसरी चलाउने हैन। र जे जे त्यहाँ निर्धारण भयो त्यो आज फेलियर देखियो। केही देशलाई मात्रै फाइदा भयो, पश्चिमा देशहरूलाई, बाँकी पुरा संसार गरिब हुँदै गयो। त्यसमा रसियाको अहिले एकजना तपाईँलाई अब हाम्रो श्रोताहरूलाई पनि सायद थाहा होला मेरो विचारमा, एलेक्सान्डर दुगिन भन्ने एकजना हुनुहुन्छ जो अहिले विश्वको ठुलो फिलोसोफर है। र उहाँले जुन प्रकारको फिलोसफीलाई अगाडि बढाउनु भएछ कि सम्पूर्ण मानवलाई नै उठाउनु पर्यो, चाहे त्यो जुनसुकै देशको होस्, र यो पृथ्वीलाई एउटा स्वर्ग जस्तो बनाउनु पर्यो। मैले अहिलेसम्म जति पनि पढेको हो उहाँको लिटरेचरहरू समग्रमा हेर्दाखेरि एलेक्सान्डर डुगिनको फिलोसफी अहिले सबभन्दा इफेक्टिभ फिलोसफीको रूपमा देखा परेको छ। र मलाई जहाँसम्म लाग्छ कि पुतिन उहाँसँग सल्लाह लिएर नै अगाडि बढिराख्नु भएछ, किनभने जति कुरा उहाँको लिटरेचरमा मैले देखेँ अहिलेसम्म ठ्याक्क त्यही कुरालाई पुतिनले अनुसरण गर्दै गइराख्नु भएछ। र त्यो दृष्टिकोणले अहिले एउटा नयाँ फिलोसफी क्रिएट भएछ जसको नाम युरो एसिया फिलोसफी भनेर अलेक्सान्डर डुगिनले परिकल्पना गरेको हो, Asian philosophy.
Euro Asia Asian philosophy, यसको अर्थ?
अब यसको अर्थ के छ भने that is very interesting. यसको अर्थ के छ भने कि पहिला अहिले विश्व जुन चलिरहेको छ आजसम्म त्यो टोटल वेस्ट फिलोसफीको आधारमा, अर्थात् मेटेरियलिस्टिक फिलोसफी अगाडि आएको छ। र वेस्टको जति पनि फिलोसफर जो फेमस भयो उनीहरूको फिलोसफीको अनुसार चल्दैछ कि how to earn money,
How to earn money.
to earn money, अर्थात् मेटेरियलिस्टिक सोचबाट प्रभावित भएर उहाँहरूले आफ्नो फिलोसफी दिनुभएछ, जसको सबभन्दा भनौँ न अब धेरै फिलोसफरहरू आयो, तर रिसेन्टमा अहिले संसारभरि जुन चर्चाको विषय छ त्यो छ कार्ल मार्क्सको Philosophy.
Karl Marx.
तर त्यो अब एकातिर सिद्धान्त यो करिब करिब संसारभरि अहिले चलिरहेको छ, हैन, कार्ल मार्क्सको सिद्धान्त।
कार्ल मार्क्सको सिद्धान्त।
र यसको खण्डन पश्चिमा फिलोसफर कान्त भन्ने हुनुहुन्छ, उहाँले गर्नुभएको छ। अर्थात् त्यो बेलामा सेकेन्ड वर्ल्ड वार पछि दुईटा फिलोसफीको, पश्चिमा फिलोसफी नै हो दुईटै, र त
पछि दुवै पश्चिमा फिलोसोफी हो, तर
दुईटै पश्चिमा फिलोसफी हो, तर दुईटैको बीचमा फेरि मतभेद देखियो। एउटा फिलोसफरले के भन्यो, पुँजीवाद नै सबभन्दा श्रेष्ठ व्यवस्था हो, यो कान्त यसको एडभोकेसी गरेको हो।
तर मार्क्सले
त्यो बाहेक तर मार्क्सले भन्यो होइन, पुँजीवाद मात्रै होइन, के भन्छ नि यो साम्यवाद ल्याउन, समाजवाद साम्यवादतिर लाग्ने र के भन्छ नि जति पनि सम्पत्ति मटेरियल जुन छ नि त्यसको इक्वल डिस्ट्रिब्युसन गर्नुपर्छ भनेर उहाँको सोच आयो।
समाजवाद हुँदै साम्यवाद।
यो फिलोसफीको, कान्तको फिलोसफी र यता त्यहाँ अरू फिलोसफरहरू पनि छ थुप्रै, मैले मतलब नामहरू अब भन्न थाल्यो भने सबैको थुप्रै ओपिनियनहरू आएको छ, तर बेसिकली यो दुईटा फिलोसफीको लडाइँ त्यहाँ र त्यही बेलामा शीतयुद्ध सुरु भएको हो, हैन। यो दुईटा फिलोसफरको कारण नै शीतयुद्धको मेन रुट नै यो दुईटा फिलोसफर हो, हैन। तर आज के देखियो भने यो दुईटैको फिलोसफी फेल, किन फेल भएको छ त्यसको कारण जब मैले खोज्न थालेँ अनि मलाई आश्चर्य लाग्यो कि यो त फेल पहिला नै हुनुपर्ने हो, अलि धेरै ढिलो पो भयो। किन भन्दाखेरि यो दुईटै फिलोसफरले अथवा पश्चिमा फिलोसफरहरूले कहिले पनि रामको मर्यादा बुझेन, हैन, कृष्णको बाँसुरीको आवाजै उसले बुझेन कि कृष्ण के बजाइरहेछ। त्यसपछि महावीरको मौनता बुझेन उसले, त्यसपछि तपाईको बुद्धको बुद्धत्व बुझेन, कहिले पनि अध्ययन गरेन उनीहरूले,
बुद्धको बुद्धत्व चाहिँ उनीहरूले कहिले पनि अध्ययन गरेन, गर्न पनि चाहेनन् होला।
बुद्धत्व के कहिले पनि अध्ययन गरेन, अध्ययन गर्दै गरेन, हैन, चाहेन, हैन।
किन डाक्टर साहब?
किन भन्दाखेरि उनीहरूले आफ्नो फिलोसफीलाई यिनीहरूभन्दा माथि उठाउन खोजेको भने देखिन्छ, हैन। उनीहरूको सोच के गयो भने पुँजीवाद र समाजवादको फिलोसफीलाई नै मैले अगाडि बढायो भने यो फिलोसफीहरू फेल खान्छ। तर उनीहरूले यो कहिले सोचेन कि कृष्णको बाँसुरीमा के नुक्या छ, हैन, रामको मर्यादामा के नुक्या छ, बुद्धको बुद्धत्वमा के नुक्या छ, त्यहाँ त्यसको मतलब के छ, महावीरको मौनतामा के नुक्या छ, हैन। त्यस्तै अरू पनि हाम्रो पूर्वी सभ्यताको धेरै जस्तै चाइनाको लाओत्सुङ भन्ने छ, हैन, उहाँको फिलोसफीमा के नुक्या छ, यो सब कहिले उहाँहरूले अध्ययन गरेन, अध्ययन गरेकै पाइएन, हैन।
पाइएन। अब हामी यो त्यो विषयलाई यहाँ नै तानौँ। अहिलेको पुटिनको भारत भ्रमण, विशेष गरी अहिले चर्चा चाहिँ मैले पनि विश्लेषक, पत्रकार, आम नागरिक, तपाईँहरू जस्तो अन्तर्राष्ट्रिय विषयमा चासो राख्ने पात्रहरूले चाहिँ अहिले जुन खालको चर्चा ऊर्जा सहयोग र तेल ग्यास आपूर्ति यो अत्यन्तै महत्त्वपूर्ण छ डाक्टर साहब, तपाईँलाई पनि थाहा छ, किनकि यो विषयमा पश्चिमाहरूले रसिया र युक्रेनको वार पछाडि भारत र भारत मार्फत व्यापार गर्यो, के अरे चाहिँ रसियाले भन्दा अमेरिकाले त ट्यारिफै नै कहाँ पुर्याइदियो, त्यो विषय छ एउटा। र रुसले अमेरिका र पश्चिमी राष्ट्रहरूको प्रतिबन्धसँगै भारतलाई अनवरत तेल तथा इन्धन आपूर्ति गर्ने आफ्नो प्रतिबद्धता पुरा गर्यो। दोस्रो अत्यन्त अर्को महत्त्वपूर्ण विषय चाहिँ रक्षा र सैन्य सञ्जाल विस्तार, र तेस्रो व्यापार असन्तुलन र दिगो आर्थिक साझेदारी अहिलेको महत्त्वपूर्ण विषय, प्रविधि उद्योग र एआई सहयोग, श्रम मानव स्रोत र सिपमूलक आप्रवासन, अर्को महत्त्वपूर्ण भूराजनीतिक सन्देश, पश्चिमी दबावबीच भारतको स्वतन्त्र विदेश नीतिको सन्देश, जुन यो अत्यन्तै महत्त्वपूर्ण छ। पश्चिमी दबावका बावजुद भारत रुस सम्बन्धलाई कायम राख्दा भारतले आफ्नो रणनीतिक स्वतन्त्रता प्रस्तुत गर्ने र यसले नेपालको जस्ता तटस्थ मुलुकहरूलाई कस्तो असर पार्न सक्छ भन्ने एउटा महत्त्वपूर्ण विश्लेषणको विषय छ। युक्रेन युद्ध र विश्व शान्ति मामिला, नाभिकीय सहकार्य र ऊर्जा विविधीकरण, दक्षिण एसिया हिन्द महासागर रणनीति, रुसको भूमिका, भारत रुस सम्बन्ध, दीर्घकालीन विषय, भविष्य मित्रता र त्योसँगै भारत रुस सम्बन्ध, चीनको नजर र चीनको विश्लेषण र पुटिनको दिल्ली यात्रालाई चीनले पनि कसरी हेर्छ, अमेरिकाले जस्तै चीनले पनि कसरी हेर्छ भन्ने विषय उठान भएको छ। र डाक्टर साहबले यसलाई सरस्वती आम मान्छेले बुझ्ने गरी प्रश्न पारिदिनु पर्यो।
हैन, यसको बारेमा त्यही त त्यसको लागि म एउटा पृष्ठभूमि बनाउँदै थियो कि आम पब्लिकले कम्तीमा यो कुरा बुझ्नको लागि जबसम्म तपाईँलाई इतिहासको र फिलोसफीको बारेमा आइडिया हुँदैन यो सब बुझ्न गाह्रो हुन्छ।
अनि
किनभने यो लेभलमा कुनै पनि काम गर्दाखेरि इतिहासलाई जहिले पनि उनीहरूले प्रायोरिटी दिँदो रहेछ है। र त्यही सन्दर्भमा म आउँदै थिएँ कि अहिलेसम्म कस्तो विश्व व्यवस्था कायम गरेको थियो कि लुट्ने मात्रै, दिने होइन। आज तपाईँ हेर्नुहोस्, अब तपाईँले जति कुरा अहिले पढ्नुभयो ऊर्जा र
विशेष गरी तेल र ग्यासको आपूर्तिमा र व्यापार, ऊर्जा।
तेल र होइन, मेन हो यो ऊर्जा होइन। अब यति मात्रै होइन, तेल त खैर रसियाले किन्नु पर्ने रसियाको इन्ट्रेस्ट पनि थियो, किन भन्दाखेरि सस्तोमा पाइयो तेल, रसियालाई
रसियाको तेल किन्नु भारतको लागि इन्ट्रेस्टको विषय हो।
इन्ट्रेस्टको विषय, उसको बाध्यता हो, उसको इन्ट्रेस्ट हो। किन भन्दाखेरि अरूभन्दा सस्तोमा जब रसियाले दिइरहेछ किन नकिन्ने र इन्डियाले किन्ने पर्ने। यदि हामी पनि नेपाली भएको भए त्यहाँ हामी पनि किन्थ्यौँ, किन्नु पर्थ्यो। कसैको दबाबमा आएर हामी महँगो तेल किन्न जान्न। त्यसैले पहिला भनौँ साउदी अरेबियासँग धेरै महँगोमा तेल किन्नुपर्ने बाध्यता विभिन्न कारणले थियो, तर त्योभन्दा सस्तो जब रसियाले दिन थाल्यो इन्डियालाई, तर यसको आरोप के लगाइयो भने अब यहाँ पनि राजनीति कस्तो जोडिया छ भने उक्रेन युद्धलाई आर्थिक फाइनान्स भारतले गरिरहेको भनेर कुरा उठ्यो, जबकि that is not reality हैन। मानौ मैले तपाईसँग केही किनेर मैले पैसा दिएँ, अब त्यो पैसाको प्रयोग तपाईँ के को लागि गर्दै हुनुहुन्छ त्यसको लागि दोषी म होइन,
तर अमेरिका र पश्चिमाले त रसियासँग भारतले कुनै पनि व्यापार गर्नु हुँदैन, त्यो खालको चाहिँ दबावमा राख्न खोज्यो, विशेष गरी अमेरिकाले र ट्रम्पले।
होइन। त्यो त्यति मात्रै गरेन, त्यहाँ ट्यारिफ पनि लगाइयो होइन, 50% ट्यारिफ लगाएर झुकाउन खोज्यो, तर परिस्थिति ठिक उल्टो भयो।
अनि हो 50% भन्दा माथि ट्यारिफ लगाइदियो।
अहिले भारतको व्यापार त्योभन्दा 3 गुणा 4 गुणा बढेको छ हैन, 4 टाइम्स बेटर भयो भन्दाखेरि अब तपाईले आज न्युजमा देख्नुभयो होला, आज मात्रै न्युजमा आएछ, पुतिन आउने बित्तिकै हिजो आज ट्रम्पले पनि रिक्वेस्ट गरेछ, मेसेज दिएछ। पहिला त उसले हिजो के भन्यो भने ट्रम्पले कि this is poisonous, meeting.
ओहो,
ट्रम्पले लेख्यो आफ्नो उसमा एक्समा,
शक्तिशाली मुलुकका अमेरिकाका राष्ट्रपति ट्रम्पले
सुरुका यो पोइजनस भेटघाट छ भनेर उहाँले मेसेज दियो, विषालु भेटघाट छ।
यो विषालु भेटघाट छ पछि उनले अत्यन्तै गम्भीरताका साथ
अनि कति कति तल्लो स्तरसम्म गयो, सबभन्दा तल्लो स्तरमा जानुपर्ने एउटा के छ भने कि हामी कहाँ छ नि भन्छ नि, खिसियानी बिल्ली खम्बा नोचे, होइन?
गयो।
त यो मैले त्यो रूपमा बुझेँ कि। तर आज फेरि अर्को मेसेज दियो कि I also want to visit India. मतलब उसलाई सम्झाइयो कि खिस्यानी बिल्ली भएर काम चल्दैन,
चल्दैन।
यो विश्व राजनीति खिस्यानी बिल्ली भएर हुँदैन, होइन?
त्यसपछि पुटिनले फेरि
अनि होइन, पुतिनलाई इन्डियाको भिजिट गर्ने भनेर ट्रम्पले मेसेज गर्यो। अब त्यो डिसिजन पछिको कुरो हो, तर मेसेज
त्यो त ट्रम्पको पुटिनलाई दिएको सन्देश पनि हुनसक्छ, म पनि भारत भ्रमण गर्न सक्छु, गर्छु।
म पनि भारत भ्रमण गर्न चाहन्छु, अर्थात् लिबरल रूप लियो, भारतप्रति लिबरल रूप लियो। यसबाट के प्रमाणित भइरहेछ, जस्तै ब्रिटेनसँग फ्री ट्रेड एग्रिमेन्ट भयो, होइन, कुनै ट्याक्सै नलाग्ने एकअर्काको देशमा एकअर्काको सामानमा, यस्तो एग्रिमेन्ट हुनु। त्यसपछि जस्तै युरोपको अरू देशहरूसँग पनि एउटा बेटर रिलेसन रहनु। र त्यति मात्रै होइन, हिजो पुतिन आउनुभयो दिल्ली, उता फ्रान्सको इमानुएल म्याक्रोन प्रेसिडेन्ट ऊ पेकिङ पुग्नु हिजो, र पेकिङ पुग्ने बित्तिकै के मेसेज आउँछ भने प्रेसिडेन्ट सीसँग जब भेट भएछ उहाँको, अनि सीले के भन्नुभएछ, you have to contribute for the humanity. अनि यो सानो मेसेज होइन, यो सानो मेसेज होइन संसारको लागि,
यो विश्व भूराजनीतिको लागि एउटा महत्त्वपूर्ण सन्देश हो, शब्द हो।
बहुत महत्त्वपूर्ण शब्द हो, होइन, कि विश्वको लागि तिमीले पनि त्याग गर्नुपर्छ, तिमीले पनि केही गर्नुपर्छ, खालि विश्व लुट्ने होइन, संसार लुट्ने जुन तिमीहरूको मानसिकता छ यसबाट अब माथि उठेर सोच, अनि मात्रै हाम्रो बिचमा राम्रो रिलेसन हुन्छ। यो मेसेज हो मैले बुझेको,
र सब यो कुरा तपाईँले कुरा रसरी उठाइहाल्नुभयो। अमेरिकन र पश्चिमाहरू कसरी धनी भए भन्ने बहस अहिले नेपालमा पनि भइरहेछ। जस्तो ब्रिटिसले इन्डियामा शासन गर्यो इस्ट इन्डिया कम्पनी मार्फत, त्यसरी युरोपियन देशहरूले अफ्रिकाका धेरै देशहरूमा चाहिँ शासन गरे। त्यहाँ रहेका महत्त्वपूर्ण स्रोतहरू यिनीहरूले खोसे, लुटे, त्यसपछि आफ्नो देश बनाएका हुन्।
होइन।
खैर यिनीहरूले ट्रेड र खैर यिनीहरूले चाहिँ यिनीहरूले व्यापार गरेर यिनीहरू विश्वका शक्तिशाली धनी राष्ट्र भएका हुन्। यिनीहरूले त स्रोत भएका राष्ट्रहरूलाई शोषण गरेर लुटेर तिनीहरू बनेका हुन् भन्नेहरू पनि रहेछन्।
होइन, रियलिटी त्यही हो। म यसको अलिकता म सर्टमा एक्सप्लेन गरिदिन्छु। जस्तै म रसियन प्रडक्ट हो, मेरो एमबिबिएस फ्रम रसिया, होइन, एमडी गरेको मैले त्यहाँबाट, त्यसपछि मास्टर डिग्री पनि मैले त्यहीँबाट गरेको हो, र त्यसपछि युरोपको अरू देशबाट मैले गरेँ, होइन, सुपर स्पेसलाइजेसन।
हो, रसिया, यस।
मैले हेर्दाखेरि अब जस्तै म केटाकेटी हुँदाखेरि जनकपुरमा चुरोट कारखाना बनाइयो। एउटा सिम्पल इक्जाम्पल म लिँदैछु, जनकपुरमा चुरोट कारखाना बनाइयो। जनकपुरमै किन चुरोट कारखाना बन्यो, सबभन्दा पहिला यो कुरामा आउनुहोस्। किन भन्दाखेरि होइन, त्यसको साइन्टिफिक रिजन छ।
किन
जनकपुर बाहेक अरू ठाउँमा चुरोट कारखाना बन्न सक्ने अवस्थै थिएन
जनकपुरमै चुरोट कारखाना, कारखाना पनि चुरोट, लगानी रसियन।
जनकपुरमै। लगानी रसियन हो, रसियन लगानी, र उनीहरूले जनकपुर नै किन चुज गर्यो? रिजन के छ भने जनकपुरको माटो, त्यो एरियाको माटो, त्यो 4-5वटा जिल्लाको माटो सबभन्दा बेस्ट। अघि पनि मैले भने आज माटो दिवस हो, यो सन्दर्भ पनि उठिहाल्यो।
त्यो माटो सबभन्दा बेस्ट खैनी उत्पादनको लागि हो है।
मधेस प्रदेशका जिल्लाहरू 4-5 जिल्लाको माटो चाहिँ
त्यहाँको मध्य प्रदेशका मध्ये 4-5वटा जिल्ला हैन माटो चाहिँ सबभन्दा बेस्ट मानिन्छ खैनी उत्पादनको लागि हैन।
खैनी उत्पादनको लागि। कति वैज्ञानिक
दोस्रो, वीरगञ्जमा तपाईँको चिनी कारखाना बन्यो, यो पनि रसियन प्रोडक्ट हो हैन, रसियन फ्याक्ट्री हो, रसियाले नै बनाइदिएको, रसियन सहयोग हो, त्यो पनि रसियन सहयोग हो हैन।
चिनी कारखाना, रसियन सहयोग, वीरगञ्ज औद्योगिक कारखाना।
अनि किन त्यहाँ चिनी कारखाना बनाइयो? किन भन्दाखेरि त्यहाँको पनि 4-5 जिल्ला उखु उत्पादनको लागि सबभन्दा बेस्ट माटो भएको ठाउँ हो, त्यसै कारखानाहरू बन्दैन हैन। अनि यो किन बनाइयो? अब कुरो के आउँछ भने रसियन सहयोग किन आयो
र अहिले किन आउँदैन?
र अहिले किन आइरहेको छैन
र रसिया र नेपालको सम्बन्ध किन यति फितलो अहिले?
हैन? त्यसको मेन कारण के छ?
छिमेकी मुलुक भारत बलियो बनाउँदैछ, नेपाल रसियासँग सम्बन्ध राख्न तर्किँदैछ।
यो त पोलिटिकल विभिन्न कारणहरू छ हैन। त त्यो बेलामा, त्यो बेला राजा महेन्द्र पावरमा हुनुहुन्थ्यो र राजा महेन्द्र हुँदै वीरेन्द्रसम्म, वीरेन्द्रको पालादेखि अलिकता बिग्रिया हो राजा महेन्द्रसम्म, किनभने राजा महेन्द्रले इन्डस्ट्रियलाइज गर्न खोजेकै हो देशलाई, किनभने त्यो बेलामा जति पनि फ्याक्ट्री बनेको हो नेपालमा सब राजा महेन्द्रको टाइममा हो।
हो,
तपाईँ ध्यान दिएर हेर्नुहोस्, सबै कृषि औजार कारखाना त्यही बेलाको हो, चिनी कारखाना त्यही बेलाको हो, जनकपुर चुरोट कारखाना त्यही बेलाको हो, जुन हेभी कारखानाहरू हाम्रो देशमा हैन, त्यो बेलामा चाइनाले बनायो यहाँ बाँसबारी छाला जुत्ता कारखाना।
बाँसबारी छाला जुत्ता कारखाना त्यतिखेरै हो।
किन अब बाँसबारी जुत्ता कारखाना काठमाडौँमै बनाइयो? यसको पनि कारण छ, त्यसै बन्दैन। किन भन्दाखेरि यहाँ
यो सबै भू राजनीतिसँग जोडिएको हुन्छ।
हैन यहाँ छालाको प्रोडक्सन धेरै थियो काठमाडौँमा, किनभने राँगा हामीले खाने हैन, र त्यो छाला चाहिँ हामीले नदीमा बागमतीमा पाल्ने।
किन काठमाडौँमा?
कस्तो मतलब नलेज नभएपछि अनि यो कुरोको अध्ययन गरियो र यो छालाको प्रयोग जुत्ता बनाउनमा गर हैन,
कति वैज्ञानिक
कति वैज्ञानिक ढङ्गले। र यसको पछाडि फेरि पोलिटिक्स पनि नुक्या छ, यसको पोलिटिक्स नुक्या छ यसको पछाडि।
भू राजनीति, पोलिटिक्स सबै लुक्या छ।
किनभने के पोलिटिक्स नुक्या छ भने त्यो पनि अलिक तपाईँलाई म जानकारी गराउँ र हाम्रो श्रोताहरूलाई पनि जानकारी गराउँ।
हाम्रा आम श्रोता दर्शकहरूलाई
पोलिटिक्स के नुक्या छ भने त्यो बेलामा शीतकालीन युद्ध छ, अमेरिका संसारभरिबाट र मटेरियल समेट्दैछ आफ्नो देशमा। जस्तै जनकपुरको ऊ के भन्छ नि खैनी लगेर अमेरिकामा 555 चुरोट बनिरहेछ र त्यही 555 फेरि नेपालको मार्केटमा आउँछ, कौडीको मोलमा हाम्रो खैनी किन्ने, तर हेभी रेटमा, मतलब हामी दुई तरिकाबाट शोषित भइरहेका थियौँ। एउटा हाम्रो मटेरियल एकदम कौडीको मोलमा एकदम सस्तोमा किन्ने, तर त्यही चिजले बनेको चुरोट 555 डनहिल आदि इत्यादि त्यो चाहिँ हाम्रै मार्केटमा फेरि एकदम महँगो दरमा आउँथ्यो हैन। र मटेरियल हाम्रो बन्ने कहाँ? अमेरिकन फ्याक्ट्रीमा। फाइदा कसलाई, पैसा कहाँ जाने भयो? अमेरिका।
अमेरिका।
र यो एउटा नेपाल उदाहरण छ, यो कुरा पुरा वर्ल्डमा खेल भइरहेको थियो, जसले गर्दाखेरि अमेरिका। र तेस्रो कुरो जुन सबभन्दा इन्ट्रेस्टिङ छ हो, अमेरिका त्यो बेलामा इन्डस्ट्री, युरोप र अमेरिका इन्डस्ट्रीमा धेरै अगाडि बढेकै हो हैन, तर जुन किसिमको इन्डस्ट्री उनीहरूले बनायो त्यति उनीहरूसँग र मटेरियल थिएन,
पछि कच्चा पदार्थ चाहिँ हामी जस्ता हाम्रा जस्ता देशबाट स्रोत खोज्थे।
कच्चा पदार्थ छैन हैन। तर त्यसैले कच्चा पदार्थ उसले संसारबाट लुटेर लग्ने, आफ्नो फ्याक्ट्रीमा बनाउने र त्यही सामान फेरि हाम्रो मार्केटमा आएर बेच्ने र त्यसबाट कमाउने पैसाले ऊ धनी भएको हो हैन। यो कुरालाई डिसरप्ट गर्न, रोक्न रसियनहरूले के एउटा नयाँ सोच ल्यायो भने कि जुन देशमा जुन र मटेरियल बढी मात्रामा पाइन्छ त्यसको फ्याक्ट्री यदि त्यही देशमा हामीले बनाइदियौँ भने त्यहाँको सरकार, त्यहाँको जनता आफ्नो देशलाई उन्नति गर्नको लागि आफ्नो देशको र मटेरियल आफ्नै देशमा प्रयोग गर्छ अनि त्यसबाट उसले पैसा कमाएर धनी हुन्छ।
अनि
अमेरिकनहरूले र मटेरियल पाउँदैन। म त्यो बेलामा रसियामा थिएँ। जब यो लाइनमा कुरा भयो, मैले जब सुने र यसको मैले विश्लेषण गरेँ, मैले भने यो सम्भव छैन। किन भन्दाखेरि त्यो बेलामा र मटेरियल कलेक्ट गर्न, मानव जनकपुरमा चुरोट कारखाना छ हैन, चुरोट कारखानासँग 1000 बिघा जग्गा उसको खैनी उत्पादन गर्ने आफ्नो फर्म छ। 1000 बिघाको बेलाचापी फर्म तपाईँलाई थाहा होला हैन, सुनेको हो, मैले त देखेकै छु, म धेरैचोटि गएछु, म त्यहीँको बासी हो हैन।
हामीले सुनेको पढेको। खै अब मैले यहाँ जोडेँ त्यसलाई। अब नेपाल र रसिया बिचको सम्बन्ध, जसरी भारत र रसिया बिचको सम्बन्ध एउटा गहिरो र प्रगाढ छ, नेपाल किन हुन सकेन?
म
यो आम मानिसलाई बुझ्ने गरी डाक्टर साहबले भनिदिनु पर्यो,
हैन प्रगाढ किन हुन सकेन भने त्यसको मेन कारण के छ भने जियो पोलिटिक्स।
किन शिथिल हुँदै गयो सम्बन्ध?
नेपालमा के भयो भने डेमोक्रेसी 46-47मा जुन आयो त्यसमा म्याक्सिमम इन्भेस्टमेन्ट पश्चिमाहरूको देखियो। त्यो पोलिटिक्स, त्यो पोलिटिकल सिचुएसन यसरी क्रिएट गरियो अनि त्यहाँ डेमोक्रेसीको नाउँमा, डेमोक्रेसी भनेको एउटा ठुलो पश्चिमाहरूको हतियार, मानव अधिकार, डेमोक्रेसी, महिला अधिकार, एजुकेसन, प्रेस स्वतन्त्रता आदि इत्यादि धेरै किसिमका थरी थरीका छन् उसका हतियारहरू, वेपन।
अनि प्रेस स्वतन्त्रता,
यसलाई म भन्छु इन्टेलेक्चुअल वेपन्स भन्नु नि, मिडिया हैन, यो सब बौद्धिक हतियार हो।
यो बौद्धिक, यो चाहिँ पश्चिमाहरूको बौद्धिक हतियार हो।
यो बौद्धिक हतियार हो। यो हतियारको प्रयोग उसले ठाउँ ठाउँमा गरेकै हो र त्यो बौद्धिक हतियारको प्रयोग गरेर नेपालको
त्यो नेपाललाई घाटा भयो कि नाफा भयो त पश्चिमाहरूको नजिक हुँदाखेरि?
हैन, अब के छ भने हामीले सुन्दाखेरि डेमोक्रेसी हामी जो पनि विरोध गर्न सक्दैनौँ, हामी पनि चाहन्छौँ डेमोक्रेसी, तर डेमोक्रेसी के को लागि?
प्रजातन्त्र सक्दैन।
पश्चिमाहरूको लागि प्रयोग हुने डेमोक्रेसी कि नेपालको लागि प्रयोग हुने डेमोक्रेसी?
कसको लागि प्रयोग हो?
त्यसैले नेसनलिस्ट डेमोक्रेसीको कुरा गर्नुपर्छ हैन।
अहिलेसम्म त्यो पश्चिमाको प्रजातन्त्र चाहिँ कसको लागि लाभकारी भयो?
र हैन त्यो सब पश्चिमाको लागि लाभ। अहिलेसम्म, अहिलेको वर्तमान सरकारसम्म जे भइरहेछ यो पश्चिमाको लाभको लागि भइरहेछ
हुन त अहिलेको यो जेएनजी विद्रोह पछाडिको विद्रोह र उपर उठेको सरकार नै पश्चिमाहरूको अमेरिकनहरूको भनिरहेछन्।
हैन। हैन, यसमा पछि आउला हैन।
खैर, अब के गर्ने डाक्टर साहब? अब सम्बन्ध विस्तार फेरि गर्दाखेरि नेपालले रसियासँग के के अप्ठ्यारो पर्न सक्छ?
त्यसैले हैन त्यति मात्र होइन, तपाईँलाई एउटा कुरा म अझ जानकारी गराउँछु। जुन बेलामा म रसियामा पढ्दै थिएँ त्यो बेलामा एउटा त्यहाँको थर्ड पावरफुल पर्सन नेपाल आउनुभएको थियो, नेपाल भिजिटमा, र उहाँले हाम्रो गभर्मेन्टलाई, त्यो बेलामा राजा वीरेन्द्र हुनुहुन्थ्यो पावरमा, उहाँलाई प्रस्तावै राखेको हो कि ल पूर्व पश्चिम राजमार्ग जुन बनेको छ त्यसमा म रेलवे, इलेक्ट्रिकल रेलवे लाइन जोडिदिन्छु।
अनि
रेलवे लाइन जोड्ने बित्तिकै हाम्रो देश कहाँबाट कहाँ जान्थ्यो? ट्रान्सपोर्टेसनको सुविधा मात्रै होइन, अनइम्प्लोइमेन्टको समस्या कति सोल्भ हुन्थ्यो हैन। यहाँ त मान्छे भेटाउन गाह्रो हुन्थ्यो कि त्यो जागिर दिनको लागि, तर हुन दिएन पश्चिमाहरूले। र के भनेर भड्काइयो भने तिम्रो देशलाई यसले कम्युनिस्ट बनाउँदैछ, कम्युनिस्ट भयो भने राजसंस्था हुँदैन र कम्युनिस्टहरूले राजसंस्था खाइदिन्छ हैन। यो भनेर पश्चिमाहरूले भड्काएको हो र त्यो यति ठुलो प्रोजेक्ट पास भएन। यहाँबाट गभर्मेन्टले कुनै वास्ता गरेन त्यो बेलाको गभर्मेन्टले। त्यसपछि अहिले हालसालै केपी ओली सरकारमा हुँदाखेरि 19 बुँदे रसियन एम्बेसीले राखेका छ प्रस्तावहरू कि म यो यो फिल्डमा सहयोग गर्छु, अहिलेसम्म त्यो पेन्डिङमा छ, हुन दिएन, हैन।
यो पश्चिमाको डरले रसियासँग सम्बन्ध बिग्रिरहेछ।
त यो पश्चिमा हैन, पश्चिमाको डर भनौँ वा उसको पैसामा चल्ने सरकार, उसँग के भन्छ नि एउटा उसमा मतलब डिपेन्डेन्ट गभर्मेन्टले
राज्य र त्यसका राज्य र यो मुलुकको मेन मुख्य ठाउँमा रहेकाहरू चाहिँ एजेन्ट भए।
आफ्नो देश एजेन्ट भए, हैन। र त्यो एजेन्टले चलाएको सरकार पश्चिमाहरूबाट त्यो कहिले पनि आफ्नो देशको विकास सम्भव थिएन, हैन।
अब यो सुधार गर्न सकिन्छ डाक्टर साहब?
अहिले पनि हामी सुधार गर्न सक्छौँ, तर यहाँ समस्या के अहिले देखा परेको छ भने हाम्रो टोटलका टोटल एजुकेसन सिस्टम पश्चिमाहरूले हाम्रो ब्रेनलाई यसरी मतलब धोइदिएछ, यस्तो धोएछ कि यहाँ मैले जब कमन पिपुलहरूलाई अथवा बुद्धिजीवीहरूलाई जब म सोध्छु कि सेकेन्ड वर्ल्ड वारको विजेता को भने अहिले पनि सबले भन्छ ब्रिटेन,
यो बेलायत
जबकि बर्बाद भइसकेको देश थियो ब्रिटेन, सेकेन्ड बर्बाद भइसकेको देश थियो यदि रसियाले ऊ नगरेको भए।
बर्बाद भइसकेको देश।
वास्तवमा सेकेन्ड वर्ल्ड वारको विजेता भनेको रसिया हो, हैन।
तर हामीलाई पढाइयो बेलायत, ब्रिटिस, ब्रिटेन, फ्रान्स।
तर हामीलाई के पढाइयो र ब्रिटेन, फ्रान्स। मैले त्यो पिरियड देखेको छु जुन बेलामा बर्लिन डिभाइड थियो, बर्लिन बीच सहरमा वाल थियो, त्यो वाल पनि देखेको छु, हैन
मैले पनि देखाएको छु नि। जस्तो अहिले पनि प्रतीकात्मक छ, अहिले पनि
हैन हैन। अहिले त त्यो एउटा प्रतीकात्मक मात्रै राखेको छ, तर त्यो बेलाको जो हामी अन्डरग्राउन्ड, त्यो वालको अन्डरग्राउन्ड पूर्वी र पश्चिमी बर्लिनमा हामी पास हुनु पर्थ्यो।
छ।
पूर्वी बर्लिनबाट हामी आउँथ्यौँ उता रसियाबाट, र अन्डरग्राउन्ड पासपोर्ट यो सब भिसाहरू चेक हुने, अनि त्यसपछि पश्चिमी बर्लिन। पश्चिमी बर्लिनमा कस्तो सिस्टम थियो भने जम्मा 25% सहर छ उनीहरूको पश्चिमाहरूको अन्डरमा, त्यो पनि तीन भागमा डिभाइड, भन्नुभयो नि, ब्रिटिस, फ्रेन्च, अमेरिकन, हैन। यसरी उनीहरूले त्यो सहरलाई पनि तीन भागमा बाँडेको थियो, हैन, एउटै सहरमा। र तिनटैको बडा आश्चर्य छ, तिनटैको तिनवटा रुल रेगुलेसन, हैन, यो तीन थरीको रुल रेगुलेसन।
तिन थरी कानुन र शासन।
तपाईँ एउटामा क्राइम गर्नुहोस्, अर्कोमा गएर बसिदिनुहोस्, अब त्यहाँको पुलिसले तपाईँलाई केही गर्दैन।
अरू चाहिँ यही ताने डाक्टर साहबलाई यो अब यो पुटिनको दिल्ली यात्रालाई चिनले पनि गम्भीरताका साथ लिइरहेछ। चिनिया सञ्चार माध्यमहरूले चाहिँ विश्लेषकहरूले पनि यो भेटलाई भारतमाथि अमेरिकाले बनाइरहेको दबावसँग जोडेर विश्लेषण गरेका छन्। चिनिया सरकारी सञ्चार माध्यमले समेत पुटिनको यात्रा त्यति बेला भयो जब भारत अमेरिका सम्बन्धमा तनाव देखिए पछाडि भएको छ र पुटिनको यो यात्रा 4 वर्षपछि भएको पहिलो भारत भ्रमण हो र भारत रुस कूटनीतिक सम्बन्धमा यसमा कस्तो असर पार्ला भन्न टिप्पणी गरेका छन्। आज प्राय सबै चीनका मुख्य सञ्चार माध्यमहरूको मुख्य समाचार छ।
अब सुनिलजी, तपाईँलाई याद होला, मैले तपाईँलाई नै इन्टरभ्यू दिएछु योभन्दाको लास्ट, त्यसमा मैले भनेकै थिएँ कि ग्लोबल अहिले ठुलो चेन्ज हुन गइरहेको छ, है, ग्लोबल पुरै वर्ल्डमै पुरा सिस्टम नै चेन्ज हुन गइरहेको छ र अब युनिपोलर वर्ल्ड हुँदैन, अब युनिपोलर वर्ल्ड हुँदैन, अब मल्टिपोलर वर्ल्ड हुन्छ।
अब
मल्टिपोलर वर्ल्ड भन्दाखेरि मैले अस्ति पनि भनेको थिएँ, 6 to 7 power of center अहिले संसारमा हुन्छ र त्यसको इन्फ्लुएन्स जुन एरियामा हुन्छ त्यो अनुसार हामीले आफ्नो मतलब के भन्छ नि क्रियाकलाप अगाडि बढाउनुपर्छ र यसको इम्प्याक्ट हरेक फिल्डमा पर्न गइरहेछ, इन्क्लुडिङ पोलिटिक्स,
अनि त्यसो अब त्यसको प्रभाव र दबाब नेपालमा पनि पर्छ, किनकि चीन, रसिया र भारत लगभग एउटै किताबमा आइसकेका छन्।
हैन? त त्यसको दबाब अब नेपालमा पनि पर्छ। त्यसलाई रिक भनिन्छ, तपाईँलाई थाहा छ कि छैन, हैन?
नेपाल चाहिँ हो
अब रसिया, इन्डिया र चाइना यिनीहरू एउटा रिक भन्ने अर्गनाइजेसन बनाउँदैछ।
चाइना,
त्यो बाहेक ब्रिक, हैन, र यो दुईटा मिलेर अहिले यसरी काम गर्न गइरहेछ।
ब्रिक,
किनभने पपुलेसनको दृष्टिकोणले विचार गर्नुहोस्, सबभन्दा बढी पपुलेसन
चीन र भारतमा, रिकमा, मानौ,
रिकमा, रिक मानौँ, हैन, अथवा ब्रिक भनौँ, हैन।
ब्रिक्समा।
त्यसपछि इकोनोमिकल दृष्टिकोणले पनि अब ब्रिक नम्बर 1 मा हुन गइरहेको छ
अब हामी फेरि पश्चिमालाई, अमेरिकालाई त्यही पुरानै दृष्टिकोणमा पछि लाग्दा हामीलाई ठिक हुन्छ कि भोलि त्यसको ठुलो ब्याकफायर हुन्छ
अब, हैन। त्यसैले हैन, त्यही त ब्याकफायर अब सुरु भइसक्यो, नेपाललाई सुरु भइसक्यो।
नेपाललाई?
अब हेर्नुहोस्, केही दिनमै अहिले पुतिनको भिजिटको रिजल्ट नेपालमा देखा पर्छ, तुरन्तै देखा पर्न गइरहेको छ र त्यो हामीलाई थाहा छ, त्यो रोड म्याप तयार भइसकेको छ, हैन।
अनि
र त्यसको लागि अब एउटै विकल्प, हामी यो देशलाई राम्रो, समृद्ध र हरेक दृष्टिकोणले एउटा बेटर कन्ट्री बनाउनको लागि,
जस्तो हामीलाई कुन चाहिँ अम्ब्रेलामा जाँदाखेरि ठिक हुन्छ? हामीलाई
हैन, त्यो हामीले चोइस गर्ने होइन, त्यो हामीले चोइस गर्ने होइन।
हामी कुन चाहिँ अम्ब्रेलाको चोइस गर्न बाध्य हुन्छौँ?
तपाईँ हैन, अब
अब अहिले त हामी पश्चिम अमेरिकनको लबीमा छौँ।
त्यही त म भन्दैछु कि अब हाम्रो देशलाई एउटा राम्रो देश बनाउन हामीले यो देशलाई जुन संविधान बनाइएको छ, यो संविधान 72को संविधान, यो संविधानमा ठुलो परिवर्तन चाहिन्छ,
72को संविधान, ए 72को संविधानमा ठुलो परिवर्तन चाहिन्छ।
ठुलो परिवर्तन र सबभन्दा मेन परिवर्तन सनातन धर्म यसलाई घोषणा गर्नै पर्छ।
के नेपाललाई सनातन हिन्दू राज्य बनाउनै पर्छ,
हिन्दू शब्द फेरि जोड्न, सनातन राज्य बनाउनु पर्छ।
सनातन राज्य बनाउनु पर्छ।
सनातन हेर्नु, सनातन भन्ने बित्तिकै बुद्धिस्ट पनि आयो, राई लिम्बू किराँतहरूको जति पनि धर्म वा विभिन्न विचार अब ऊ छ नि धार्मिक मान्यता सबै हाम्रो यो सिख, यो के भन्छ नि हाम्रो यो जैन आदि इत्यादि जुन हाम्रो माटोमा जन्मेको जति पनि रिलिजन छ नि सबैलाई समेट्ने गरी त्यो एउटा शब्द आउँछ ओमकार परिवार, अर्थात् सनातन परिवार हो।
ओमकार परिवार, त्यसमा हामी हिन्दू पनि पर्छौँ, बुद्धिस्ट पनि।
र सबै हामी सबै यो माटोमा यो फिलोसफी यो
यो सिद्धान्तमा हामी सबै जात जाति भाषा भाषी पर्न सक्छौँ र अटाउँछौँ पनि।
सबै हामी अटाउँछौँ, कसैको ग्रिभान्सेज हुँदैन कि मैले यो पाएन।
यो अबको संविधान हामीले चलाउँदाखेरि चाहिँ
त्यसैले यस सनातन धर्मलाई त्यो प्रायोरिटीमा राखेर हैन सनातन सङ्घीय गणतन्त्र नेपाल गरे भइहाल्छ नि, यहाँको त सङ्घीय गणतन्त्र नेपाल गरे भइहाल्छ नि।
सनातन धर्मलाई चाहिँ राखेर त्यो घोषणा गर्नुपर्छ। सनातन सङ्घीय, तर फेरि सनातन भन्ने बित्तिकै राजसंस्था चाहिन्छ भन्छन् अर्को पक्षका मान्छेहरूले।
त्यो गलत सोच हो, त्यो एकदम गलत सोच हो। यो पश्चिमाहरूको हल्ला हो। पश्चिमाहरूले हाम्रो दिमागमा यसरी पारेको छ सनातनको गलत गलत व्याख्या गरेर। त्यसैले सनातनको मा आधुनिकीकरण कसरी हुनुपर्छ र सनातन धर्मलाई कसरी आधुनिकीकरण नगरिकन, किनभने तपाईँलाई एउटा थाहा छ कि फिटेस्ट can survive, सनातन धर्म पनि त्यो पुरानै मान्यतामा बसिराख्ने हुँदैन, समय सापेक्ष चेन्ज हुनुपर्छ, त्यहाँ पनि
समय सापेक्ष चेन्ज हुनु, परिवर्तन हुनु पर्यो।
चेन्ज हुनुपर्छ। मेरो ग्रान्डफादरको ग्रान्डफादरले जुन किसिमले केही गर्नुहुन्थ्यो त्यो अहिले मैले गरेर मिल्दैन, हैन। मेरो ग्रान्डफादरको
यति संविधान व्यवस्था गरिएन भने, सनातन राज्य घोषणा गरिएन भने मुलुक कहाँ पुग्छ?
मुलुक धेरै अगाडि जान्छ। किन भन्दाखेरि हाम्रो दुईटै छिमेकी, सबभन्दा पहिला तपाईँ हेर्नुहोस् जियोपोलिटिक्समा हाम्रो दुईटै छिमेकी सनातनसँग जोडिएको छ है। र आर्थिक रूपले अहिले विश्वको महाशक्ति हुँदैछ दुईटै हाम्रो भारत र चीन, जसको बीचमा हाम्रो सौभाग्य छ कि यो दुईटा महान देशको बीचमा हामी एउटा महान देश बन्न कोसिस गर्छौँ
यी दुवै भारत र चीन। भनेपछि
हैन।
हामी यी दुईवटा शक्तिशाली आर्थिक, राजनीतिक र सैन्यमा समेत शक्तिशाली राष्ट्रलाई छोडेर हामी पश्चिमाहरूसँग पछि लाग्यो भने हामी बर्बाद हुन्छौँ।
हरेक दृष्टि पश्चिमाको पछि लागेर हामी बर्बाद भइरहेछौँ।
अहिले यो बनेको सरकारै पश्चिमाहरूको सहयोगमा बन्यो भनिरहेछन्।
त्यसैले हैन ठिक छ, यो धेरै दिन टिक्दैन, यो सबलाई थाहा छ, यो टिक्दैन, यो सबलाई थाहा छ।
यो सरकार धेरै दिन टिक्दैन।
इभन सरकार चलाउने अरूलाई थाहा छ, जति दिन लुट्नु छ लुट है, त्यतिको लागि मात्रै बन्या हो। त्यसपछि यो सब आफै जाँदैछ, किनभने सनातनी जागिसक्यो। अब सनातनी जागिसक्यो, सनातनीलाई यो देशप्रति माया छ, यो सनातनको भूमि हो, यो वेद व्यासको भूमि हो
सनातनीहरू जागिसकेका छन्। डाक्टर साहब, शक्तिशाली अहिलेका विश्वको एक शक्तिशाली राष्ट्रपति पुटिन भारत आउँदाखेरि नरेन्द्र भाइ मोदीले गीता होइन, गीता हस्तान्तरण गर्नुभएको छ, सायद उपहार।
भन्नुभयो नि। र यस अब यसको सन्देश बुझ्नुहोस्।
अब यसको सन्देश,
मैले अघि नै भने एलेक्सान्डर डुगिनको फिलोसफी त्यो केमा आधारित छ भने युरो एसिया फिलोसफी हो, युरो एसिया फिलोसफी। र त्यहाँ नरेन्द्र मोदी भारतको प्रधानमन्त्रीजीले जुन गीता उपहार दिनुभएछ भ्लादिमिर पुतिनलाई, त्यो त्यसै दिएको होइन।
यसको सङ्केत र सन्देश
मतलब यो फिलोसफी अन्तर्गत हाम्रो फर्दर डेभलपमेन्ट गर्ने
आगामी विकास र सम्बन्ध,
सम्बन्ध, हरेक चिज हरेक कुरा आगामी सम्बन्ध यो फिलोसफी अन्तर्गत समृद्धि सबै
आगामी सम्बन्ध, समृद्धि, राजनीति, सैन्य रणनीति, गीता,
यस गीताको लाई आधार मानेर हैन।
यसको सङ्केत र सन्देश विश्व राजनीतिमा के जान सक्छ?
विश्व राजनीतिमा अहिले सन्देश एकदम क्लियर छ कि सनातन बाहेक अरू कुनै पनि फिलोसफी मान्य छैन। यो संसारलाई, मानवतालाई एज ए होल प्रकृतिलाई बचाउने हो भने प्रकृतिसँग जोडिएको जुन रिलिजन छ, जुन फिलोसफी, म रिलिजन यसलाई भन्दा पनि म फिलोसफीकै रूपमा लिन्छु जो
र सर सिद्धान्त, नीति र विधिको विचारको रूपमा लिनुहुन्छ।
हो, त यसलाई म एउटा सनातन फिलोसफीको रूपमा लिइरहेछु र यो फिलोसफी अन्तर्गत नै अब अगाडिको विश्व व्यवस्था कायम हुनुपर्छ।
अनि यो देशका शासकहरू त पुराना राजनीतिक शासक, अहिलेका शासक होइन, पुराना राजनीतिक दलहरू जो काङ्ग्रेस, एमाले, माओवादी छन्, यिनीहरू त अहिले हामीले जुन विषयमा बहस गरौँ यिनीहरू त कम्प्लिट उल्टो छन् डाक्टर साहब।
हैन। त्यो हैन, यिनीहरूलाई केही गर्नु पर्दैन हैन।
अहिले यिनीहरूलाई कसरी घिस्याउने त? कसले घिस्याउँछ यिनीहरूलाई?
यिनीहरू हैन, सुन्नुहोस् के हुन्छ भने सुतेको मान्छेलाई जगाउन सजिलो छ, तर जागेको मान्छेलाई के को जगाइराख्ने?
घिसार्छ।
यिनीहरूलाई दिमागमा यसरी पश्चिमाहरूले पैसा मात्रै पसाएछ, हरेक ब्रेनको हरेक सेलमा पैसा मात्रै छ।
अनि
त्यसैले यिनीहरूलाई अब झाडु लिएर पुरै कोठा सफा गर्नुपर्छ
पछि यिनीहरूलाई अब झाडुले निमिट्यान्ने हुने गरी सफाइ गर्नुपर्छ, झाडु लगाउनु पर्ने भयो।
हैन। पुरा पुराको सफाई नै गर्नुपर्छ झाडु लिएर। यो फोहोरहरू अब पश्चिमातिर नै फाल्ने, यो फोहोर हामीलाई चाहिँदैन।
भनेपछि यिनीहरूको दैनिकी र दिनगन्ती सुरु भएको हो। यी पुराना राजनीतिक दलका जो जो शीर्ष नेताहरू छन्।
त्यो विदिन 6 मन्थ तपाईँ हेर्नुहोस् नेपालमा कति ठुलो चेन्ज आउँदैछ। र यो सनातनवादी र सनातन जेन्जीहरू अब सोच्न थाल्यो कि देशलाई कसरी बनाउने हो भने सनातनको मार्गमा हिँडेर।
तर सनातनसँग राजसंस्था जोडिँदैन।
राज संस्था त्यहाँ अनिवार्य छैन, त्यो अनिवार्य छैन।
छैन। र छ भन्नेहरूलाई
हो यहाँको जनताले यदि त्यही चाहिदियो भने ठिक छ, जनतालाई जनताभन्दा माथि कोही पनि होइन, कोही पनि छैन।
कोही पनि छैन। तर अस्ति राजसंस्था आउँछ भने डाक्टर साहब, तर आएन अस्ति।
होइन, त्यो त धेरै धेरै हल्ला गरिन्छ, धेरै प्रकारको प्रोपोगान्डा गरिन्छ र यो सब प्रोपोगान्डा पश्चिमाहरूको हो। राज संस्था यसमा मतलब हामीलाई तर्साएको हो राजाको अनुहार देखाएर
डाक्टर साहब, अब अहिले हामीले कुरा गऱ्यौँ चीन र भारतको आर्थिक, राजनीतिक, सैन्य हरेक क्षेत्रमा यिनीहरू अब अब्बल साबित भइसकेका छन्, विश्व शक्ति राष्ट्रमा यिनीहरू आइसकेका छन्।
भन्नु भने
अब नेपालले लाभ कसरी लिने त? अब
लाभ लिने हाम्रो धेरै ठाउँ छ, धेरै ठाउँ छ हामीले लाभ।
कसरी लाभ लिने? हामीले बहस, तपाईँ हामी जस्तो मान्छेले बहस यसमा केन्द्रित गर्नुपर्ने आवश्यकता।
किनभने यो जस्तै म एउटा सिम्पल कुरा भन्छु, हाम्रो संसारको कुन देश होला जहाँ +50 देखि -50 सम्म टेम्परेचर होला? +50 हाम्रै देशमा छ नेपालगञ्ज, र -50 हाम्रै देशमा छ। हरेक किलोमिटरमा टेम्परेचरको भेरिएसन छ।
पछि प्राकृतिक सुन्दरता र प्राकृतिक देनमा त हाम्रो कुनै पनि हिसाब किताब हुँदैन।
भनेर हाम्रो देशमा के छैन, हैन, के छैन,
के छैन हाम्रो देशमा? के छैन? एउटा चिजको कमी छ डाक्टर साहब, एउटा कुशल राजनेताको कमी छ हाम्रो देशमा।
हैन?
कुशल राजनेताको चाहिँ कमी छ।
हेर्नुहोस्, यो चाहिँ
प्रकृतिले सबै थोक दिए पनि कुशल राजनीतिज्ञ नेता नेतृत्व नदिँदाखेरि मुलुक यस्तो अवस्थामा पुग्यो।
हैन ठिक छ। अब जे बिगाड्यो हामीलाई बिगाड्यो, किनभने आजदेखि मात्रै बिग्रिया होइन, फेरि अहिले वर्तमान नेताहरूलाई मात्रै म दोष दिन्न, भन्नु भने
तर सबभन्दा बढी बिगार्ने चाहिँ यिनीहरू हुन् डाक्टर साहब।
यिनीहरू होइन, त्यो त अब यिनीहरूले अति नै गर्यो, अति नै गर्यो, त्यसैले पश्चिमाहरू पनि लाग्यो यसको पछाडि।
अति
मेन कारण यिनीहरूले अति नगरेको भए पश्चिमाहरू नै आफ्नो मान्छेलाई युज गरेर यिनीहरूलाई खतम पार्ने थिएन, हैन।
पछि डाक्टर साहब यिनीहरूको औचित्य पश्चिमाहरूले प्रयोग गरेर सकिसके।
अब
अब
date expire, total date expire.
यिनीहरूको मिति सकियो।
अब यिनीहरूलाई हैन अब नयाँ पात्रहरू खडा गर्दैछ, तर यसको विकल्पको रूपमा यो देशलाई बचाउन, यो देशलाई समृद्ध बनाउन, सबल बनाउन, स्वस्थ बनाउन र समग्रमा एउटा राम्रो देश बनाउनको लागि हामीले सनातनिस्टहरू अगाडि आउनुपर्छ।
अब पश्चिमाहरूले नयाँ पात्रहरू खडा गरिसकेका छन्। र सब पश्चिमाहरू अत्यन्तै धेरै हाबी भए भने अघि हामीले कुरा गऱ्यौँ नि, चीन, भारत र रसियाहरू चुप लाएर बस्छन् नेपालको सन्दर्भमा।
अब उनीहरू यहाँ हाबी हुन मलाई लाग्दैन कि उनीहरू यहाँ हाबी हुन आउँछ। अहिले उसको आफ्नो अस्तित्वको रक्षाको लडाइँ गर्दैछ। अब अहिले चीनको प्रेसिडेन्ट कहाँ, अहिले फ्रान्सको प्रेसिडेन्टले के भन्नुभएछ भने, आजको न्युज हो, जुन स्टेटमेन्ट हुन्छ नि आफ्टर भिजिट, तपाईले यसमा चाहिँ उक्रेन र रसियाको लडाइँमा यो लडाइँ बन्द होस् भनेर भूमिका गरिदिनु पर्यो। कस्तो चलाकी छ त्यहाँ, त्यो विचार गर्नुहोस्। यो उक्रेन र रसियाको लडाइँ होइन, यो नाटो र रसियाको लडाइँ हो।
यो चाहिँ यो
तर आफूलाई उसले प्रस्तुत गर्दैन, ऊ पनि लडिरहेछ
ऊ पनि लडिरहेछ।
है, ऊ पनि लडिरहेछ
पश्चिमाहरू सबै पश्चिमाहरू अमेरिकनहरू सबै रसियाको विरुद्ध लडिरहेछन्, माध्यम मात्र युक्रेन हो,
सब, होइन, माध्यम मात्रै उक्रेन, तर नाम कसको लिन्छ? उक्रेनको।
युक्रेनको।
अनि यसमा सबैजना हाँस्यो त्यहाँ है कि आफूलाई कसरी चलाकीले बचाइरहेछ, होइन। वास्तवमा अब उनीहरूले बच्न खोजिरहेछ कि अब रसियाको प्रकोपबाट कसरी बचौँ, होइन, यसको लागि खोज्दैछ। नभए अहिले म्याक्रोन चाइना जानुपर्ने भन्ने कुनै कारण थिएन, होइन।
अनि
त्यहाँ गुहार्न गएको कि मलाई बचाइदेऊ,
ए पछि अब पश्चिमाहरू पनि रक्षात्मक अवस्थामा पुगिसकेका छन्।
रक्षात्मक अवस्थामा गइसक्यो, होइन। यो परिस्थितिमा होइन
यिनीहरूलाई पश्चिमाहरू अथवा युरोपियनहरूलाई त ट्रम्पको पनि विश्वास छैन।
होइन ट्रम्पलाई पनि विश्वास गर्दैन।
उसले वास्तवमा पश्चिमाहरूको के छ भने त्यो स्वार्थीहरूको नाटो भनेको स्वार्थी समूह हो,
नाटो चाहिँ स्वार्थ समूह हो।
स्वार्थ समूह हो।
अनि
रियलमा भन्यो भने हरेकको आफ्नो स्वार्थ छ त्यहाँ नाटोमा है। जसको जे फाइदा छ, जस्तै अहिले भर्खर तपाईँले सुन्नुभयो होला, त्यहाँको रक्षा विशेषज्ञहरूलाई जेलेन्स्कीले हटायो, कतिपय मन्त्रीहरूलाई हटायो। किन हटायो त करप्सनको लागि हटायो। करप्सन केमा त जति पनि सहयोग अरू देशले दिइरहेको छ रसियासँग लड्न, त्यसमा पनि करप्सन होइन, नेपालमा जस्तै होइन।
नेपालमा जस्तै, नेपालमा जस्तै।
यहाँ त हाम्रो जति पनि सहयोग आउँछ नि, जसरी नेपालमा करप्सन भइरहेछ ठ्याक्क त्यहाँ पनि करप्सन। मतलब यो नेपालसँग सिक्यो कि हामीले युक्रेनसँग सिक्यौँ त्यो भन्दा पछि छुट्याउला, तर करप्सन त्यहाँ। अनि जेलेन्स्कीले हटायो। अब उनीहरू पनि के गर्दैछ त जेलेन्स्कीलाई कसरी हटाउने हो भने पुरा प्लान बनाइसक्यो होइन। अनि यसरी करप्सनको कारणले उनीहरू सब फेरि त्यो देशले आफ्नो व्यक्तिगत जो अथोरिटीहरू छ नि होइन, हाई लेभल अथोरिटीहरू पर्सनल पो सोच्दो रहेछ कि यो युद्धबाट मलाई के फायदा छ व्यक्तिगत होइन।
हामीले चाहिँ अस्ति चीन भ्रमणका क्रममा तत्कालीन नेपालका प्रधानमन्त्री केपी ओलीले त्यहाँ चाहिँ पुटिनसँग पनि भेटघाट गरेको कारणले गर्दाखेरि यो खालको अवस्था आयो र हेलिकप्टर चढेर बालवाला प्रधानमन्त्री केपी ओली भाग्नु पर्यो भनेर यहाँ विश्लेषण गरिरहेछन्।
ठ्याक्क त्यही जसरी यहाँ भाग्नु पर्यो त्यस्तै अहिले युरोपमा भाग्नुपर्ने अवस्था आइसकेको छ। युरोपमा पनि त्यही हुँदैछ। तपाईँ 10 दिन होइन कि 2 महिना, 2 फेब्रुअरीसम्म हेर्नुहोस् कति राष्ट्राध्यक्ष भाग्दैछ त्यहाँबाट, युरोपमा पनि।
युरोपमा पनि तिनीहरू आर्थिक रूपमा पनि टाट पल्टिन सक्ने।
आर्थिक रूपमा यति करप्सन गर्यो, जनताको पैसा यति नचाहिँदो वारमा झोक्यो होइन, जसबाट केही फायदा छैन
र सब अन्तिममा छु, यो सबै परिवेश नेपाललाई फेरि भू राजनीतिको थलो, द्वन्द्वको थलो, अब सबैको यो चाहिँ एउटा क्रीडा स्थल भयो भने त हामी त बर्बाद हुन्छौँ। कसरी जोगिने हामी?
होइन। अब क्रीडास्थल हुँदैन।
कसरी जोगिने हामी?
हामी अब बडा सजिलोसँग जोग्दैछौँ कि यी खेल्नेहरू, पश्चिमा खेलाडीहरू अब यहाँबाट स्वतः आफ्नो बाटो लिँदैछ। उसलाई हामीले भगाउनु पनि पर्दैन। अब ऊ आफ्नै भाग्ने अवस्थामा आइसक्यो। उसको अन्तिम खेल थियो यो अन्तिम खेल थियो जुन नेपालमा खेल्यो उसले।
यो अन्तिम खेल हो। ठ्याक्कै समय सक्यो डाक्टर साहब, समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
Thank you, thank you, thank you.
आज हामीले विशेष गरी रसियन राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमण र त्यस उप उठेका विषय, भूराजनीति र भारत, चीन र नेपाललाई पनि पर्न सक्ने त्यसको प्रभाव र दबाब र नेपालका शासकहरूले बुझ्नुपर्ने र रसियन अथवा रसियासँग नेपालको सम्बन्ध अबको आवश्यकता र औचित्य, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ चिकित्सक विश्लेषक डाक्टर अरुण कुमार सिंह। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।